नमस्ते साथीहरू, हाम्रो यस युट्युब च्यानलमा सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु। हाम्रो यस युट्युब च्यानल सब्स्क्राइब गरेर साथ दिनुहुने सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिँदै आज पनि मैले पत्रिकामा प्रकाशित प्रश्न उत्तर लिएर उपस्थित भएको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। प्रश्न रहेको छ, भ्रष्टाचार निवारण ऐन 2059 ले राजस्व चुहावट गर्ने राष्ट्र सेवकलाई के कस्तो सजायको व्यवस्था गरेको छ, प्रश्न पार्नुहोस् भन्ने क्वेसन रहेको छ। उत्तर यस प्रकार रहेको छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 7 मा राजस्व चुहावट गर्ने राष्ट्रसेवकलाई सजाय हुने व्यवस्था छ, जसमा राजस्व चुहावट हुने काम र त्यसमा हुने सजायको व्यवस्था छ। राजस्व चुहावट हुने कामहरू जस्तो कमा रहेको छ, कुनै नगदी वा जिन्सी रकम, दस्तुर, इनाम, बकस वा अन्य कुनै किसिमको लाभ स्वीकार गरी वा मोलाहिजामा परी वा मोलाहिजा गर्ने नियतले कसैलाई कुनै प्रकारबाट राजस्व चुहावट गर्ने काममा मद्दत दिएमा वा कुनै व्यक्तिबाट कुनै किसिमको लाभ वा सुविधा लिई वा नलिई नेपाल सरकार वा सार्वजनिक संस्थालाई हानि नोक्सानी पुर्याई राजस्व असुल नगर्ने वा घटी राजस्व असुल गर्न वा गराउन मद्दत गर्ने रहेको छ। प्रचलित कानून बमोजिम राजस्व निर्धारण गर्दा हेर्नुपर्ने वा परीक्षण गर्नुपर्ने कागजात नहेरी वा परीक्षण नगरी वा आवश्यक प्रमाण सङ्कलन नगरी घटी राजस्व निर्धारण गर्ने वा गराउने वा राजस्व नै नलाग्ने गरी निर्धारण गर्ने वा गराउने काममा मद्दत दिने। गमा उठाएको राजस्व प्रचलित कानून बमोजिम दाखिला नगरी हिनामिना गर्ने। घमा प्रचलित कानून बमोजिम राजस्व निर्धारण गर्दा वा वस्तुको मूल्याङ्कन गर्दा पेश भएको वस्तुको बीजक, गुणस्तर वा परिमाण फरक पारी लिनुपर्ने राजस्व नलिई सामान छोड्ने वा छोड्न मद्दत पुर्याउने। राष्ट्रसेवकले उपरोक्त काम गरी राजस्व चुहावट गरेमा वा राजस्व चुहावट गर्न कसैलाई मद्दत पुर्याएमा वा आफू समेत संलग्न भई दुरुत्साहन दिएमा निजले चुहावट भएको राजस्व रकम अनुसार भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 बमोजिमको रिश्वत लिने दिने कसुर गरेको मानिने र सोही बमोजिम कैदको सजाय गरी त्यसको चुहावट भएको राजस्व रकमको दोब्बर जरिवाना हुने व्यवस्था छ। क्वेसन नम्बर 2 रहेको छ, नेपाली युवा रोजगारीका लागि विदेशिनका कारणहरू के के हुन् लेख्नुहोस् भन्ने क्वेसनको उत्तर यस प्रकार रहेको छ। नेपाली युवा रोजगारका लागि विदेशिनका थुप्रै कारणहरू छन्। पहिलो रहेको छ, नेपालमा रोजगारीका अवसर कम हुनु, उद्यमशीलताको अभाव हुनु, उद्योग, व्यापार, व्यवसाय गर्ने ज्ञान, सिप, पुँजीको कमी हुनु, कृषि पेसा आधुनिक एवं व्यावसायिक नभएर परम्परागत हुनु, उत्पादनका साधनहरूको न्यायोचित वितरण नहुनु, रोजगारीका प्रमुखहरू उद्योग, कृषि, पर्यटन, व्यापार, व्यवसायको विकास नहुनु, स्वदेशमा श्रमको उचित मूल्य नहुनु, आय आर्जन हुने जुनसुकै काम स्वदेशमा गरे पनि हुन्छ भन्ने सकारात्मक सोचको कमी हुनु, गरिबीको अवस्थामा सुधार नआउनु, छिटो छिटो सम्पत्ति कमाउने लालसाको वृद्धि हुनु, घर वरिपरि छिमेकीको देखासेखी गर्नु। नम्बर 3, मानव विकासका सूचकाङ्कहरू के के हुन् उल्लेख गर्नुहोस् भन्ने क्वेसन रहेको छ। यसको उत्तर रहेको छ, मानिसको जीवनस्तरमा गुणात्मक परिवर्तन आउनु मानव विकास हो। मानिसको जीवनमा परिवर्तन ल्याउने पक्षहरू मानव विकास सूचकाङ्क हुन्, जुन निम्न छन्। शिक्षा। शिक्षाले मानिसमा ज्ञान, सिप र धारणा बढाउँछ। स्वास्थ्य। स्वास्थ्यले मानिसलाई स्वस्थ, निरोगी एवं दीर्घजीवी बनाउँछ र त्यस्तै गरी रोजगारी। रोजगारीले आय आर्जन बढाउँछ, मानिसलाई आत्मनिर्भर बनाउँछ। त्यस्तै गरी रहेको छ पूर्वाधार विकास। पूर्वाधार विकासले सडक, सिँचाइ, सञ्चार, विद्युत आदिको विकासले मानव जीवन स्तरमा गुणात्मक वृद्धि गर्छ। सुगम र दुर्गम स्थानको मानिसमा फरकपन आउनु यही भएर पनि हो। मानव विकासका सूचकाङ्कहरू के के रहेछन् भन्दाखेरि शिक्षा, स्वास्थ्य, रोजगारी र पूर्वाधार रहेका छन्। प्रथाले कानुनको रूप ग्रहण गर्न प्रथामा के कस्ता गुण हुनुपर्छ उल्लेख गर्नुहोस्। जनताले स्वेच्छाले विगतदेखि निरन्तर रूपमा मान्दै आएका व्यवहार प्रथा हो।
यो कानुनको पुरानो स्रोत हो। प्रथा आफैमा कानुन होइन। प्रथालाई विधायिकाले कानुनको स्वरूप प्रदान गरेपछि मात्र प्रथा कानुन बन्छ। सबै प्रथाले कानुनको रूप ग्रहण गर्न सक्दैनन्। कानुनको रूप ग्रहण गर्न प्रथामा निम्न गुणहरू हुनुपर्छ। प्रथा पुरानो हुनुपर्छ। नयाँ प्रचलन परम्पराले कानुनको रूप ग्रहण गर्न सक्दैन। प्रथा तर्कयुक्त हुनुपर्छ। सती प्रथा, दास प्रथा आदि प्रथा थिए तर ती तार्किक थिएनन्, खराबी थिए, त्यसैले हराएर गए। प्रथा स्वैच्छिक र पुरातनदेखि निरन्तर रूपमा जनताले पालना गरेको हुनुपर्छ। प्रथाहरू एक आपसमा अनुकूल हुनुपर्छ। ऐन नियमसँग प्रथा बाजिनु हुँदैन। प्रथा निश्चित हुनुपर्छ। अनिश्चित प्रथाले कानुनको रूप लिन सक्दैन। त्यसै गरी अर्को क्वेसन रहेको छ, नेपालमा प्रचलित कुनै 5वटा कुप्रथाको नाम लेख्नुहोस् भन्ने रहेको छ। नेपालको विकासमा अवरोध ल्याउने परम्परागत प्रचलन कुप्रथा हुन्। नेपाली समाजमा थुप्रै कुप्रथाको जरा बसेका छन्। बीच प्रचलित कुनै 5वटा कुप्रथाहरू जस्तै छुवाछुत प्रथा, दाइजो प्रथा, घुम्टो प्रथा, देउकी प्रथा र झुमा प्रथा हुन्। विज्ञानका विभिन्न विधाको अध्ययनलाई के भनिन्छ भनेर त्यस सम्बन्धी जानकारी। एग्रोनोमी, बाली विज्ञानलाई एग्रोनोमी भनिन्छ। त्यसै गरी एनाटोमी, शरीरको चिरफार गर्ने विज्ञानलाई एनाटोमी भनिन्छ। एन्थ्रोपोलोजी, मानव विकास अध्ययन विज्ञान। एपिकल्चर, मौरी विज्ञान। एरोलोजी, वायु सम्बन्धी अध्ययन विज्ञान। एस्ट्रोनोमी, अन्तरिक्ष विज्ञान। ब्याक्टेरियोलोजी, जीवाणु सम्बन्धी विज्ञान। बायोलोजी, जीव विज्ञान। बोटानी, वनस्पति विज्ञान। केमिस्ट्री, रसायन विज्ञान। कस्मोलोजी, ब्रह्माण्ड विज्ञान। साइटोलोजी, कोषको अध्ययन गर्ने विज्ञान। एन्टोमोलोजी, किराहरूको अध्ययन विज्ञान। एपिडेमियोलोजी, रोग सम्बन्धी विज्ञान। इथ्नोलोजी, कुनै जाति विशेषको अध्ययन। जेनेटिक्स, वंशाणु विज्ञान। हाइड्रोलोजी, जलविज्ञान। होरोलोजी, घडी तथा समय निर्धारण सम्बन्धी अध्ययन। मेटालर्जी, खनिज विज्ञान। माइक्रोबायोलोजी, सूक्ष्म जीव अध्ययन विज्ञान। मोर्फोलोजी, जीवको बनावट अध्ययन विज्ञान। माइकोलोजी, फन्जाई सम्बन्धी अध्ययन विज्ञान। अन्कोलोजी, क्यान्सर विज्ञान। अप्टिक्स, प्रकाशको अध्ययन विज्ञान। अर्निथोलोजी, पन्छीहरूको अध्ययन विज्ञान। प्याथोलोजी, रोगको कीटाणुको अध्ययन विज्ञान। मोर्फोलोजी, जीवको बनावट अध्ययन विज्ञान। माइकोलोजी, फन्जाई सम्बन्धी अध्ययन विज्ञान। अन्कोलोजी, क्यान्सर विज्ञान। अप्टिक, प्रकाशको अध्ययन विज्ञान। अर्निथोलोजी, पन्छीहरूको अध्ययन विज्ञान। प्याथोलोजी, रोगको कीटाणुको अध्ययन विज्ञान। प्यालियोन्टोलोजी, जीवावशेषको अध्ययन विज्ञान। फार्माकोलोजी, औषधि निर्माण बारे अध्ययन। फिजिक्स, भौतिक विज्ञान। फिजियोलोजी, जीवन प्रक्रियाको अध्ययन विज्ञान। पिसिकल्चर, माछा विज्ञान। पोमोलोजी, फलफुल विज्ञान। सेरिकल्चर, रेशम खेती विज्ञान। सिस्मोलोजी, भूकम्प विज्ञान। भाइरोलोजी, भाइरस सम्बन्धी विज्ञान। जुलोजी, जीवजन्तुको अध्ययन गर्ने विज्ञान। केही महत्त्वपूर्ण उपकरणहरू यस्तो रहेको छ। अल्टिमिटर, उचाइ नाप्ने उपकरणलाई अल्टिमिटर भनिन्छ। एममिटर, विद्युत धारा नाप्ने उपकरण। एनेमोमिटर, हावाको गति नाप्ने उपकरण। आर्बोरिकल्चर, रुख बिरुवा अध्ययन। अडियोफोन, कम श्रवण शक्ति भएकोले सुन्ने अडियोफोन। अडियोमिटर, श्रवण शक्ति नाप्ने उपकरण। अडिफोन्स, सुन्न मद्दत गर्ने यन्त्र। अक्सानोमिटर, वनस्पतिको वृद्धि नाप्ने यन्त्र अक्सानोमिटर। ब्यारोमिटर, वायुमण्डलीय चाप नाप्ने। बाइनोकुलर, दूरदर्शक यन्त्र।